पूर्णमा नमस्कार, म नवीन काजी नेपाल। स्वागत छ तपाईलाई साइबर ट्युब युट्युब च्यानलमा। आज हामी इमिसमा कक्षा 8 को एडमिट कार्ड अथवा कुनै पनि कक्षाको एडमिट कार्ड कसरी निकाल्ने भनेर आज हामी सिक्नेछौँ। सर्वप्रथम तपाईहरुले आफ्नो कम्प्युटरमा रहेको कम्प्युटर वेब ब्राउजरलाई खोल्नुहोला। मैले यहाँ गुगल क्रोम प्रयोग गरेको छु। गुगल क्रोमको यो सर्च बारमा आएर IEMIS इमिस भनेर यसरी टाइप गर्नुहोला र एन्टर दबाउनुहोला। यसरी एन्टर दबाइसकेपछि यहाँनिर हामीले पहिलो लिङ्क IEMIS इमिसको Centre for Education in Human Resource Development भन्ने वेबसाइटमा जानेछौँ। यसले अब यसरी सर्टिफिकेट खोज्छ। सर्टिफिकेटमा तपाईँले ओके क्लिक गर्नुभयो भने फेरि यो खुल्दैन, तर यसलाई क्यान्सल गरिदिनु होला। यसलाई म अहिले क्यान्सल क्लिक गर्छु र तपाईँहरूकोमा पनि यस्तो समस्या आयो भने क्यान्सलमा क्लिक गर्नुहोला। अब क्यान्सलमा क्लिक गर्ने बित्तिकै यहाँनिर हाम्रो इमिसको पोर्टल आइसकेको छ। अब यहाँनिर इमिस लगइनमा क्लिक गर्छौँ। यहाँ इमिस लगइन पेज आइसकेको छ। यहाँनिर आफ्नो युजर नेम र पासवर्ड हाल्नुहोला। यसरी आफ्नो विद्यालयको युजर नेम र पासवर्ड हालिसकेपछि लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हाम्रो इमिसको ड्यासबोर्ड खुलिसकेको छ। ड्यासबोर्डमा हामीले विभिन्न कुराहरूको इन्फर्मेसन, हाम्रो विद्यालयको कक्षाको है सबै कुरा जानकारी पाउँछौँ। अहिले हामीले एडमिट कार्ड डाउनलोड गर्नुपर्ने भएकाले यतापट्टिको सब मेनुहरू देख्दैछौँ। Dashboard, school report card, student record, manage exam. यहाँमध्ये म्यानेज इक्जाममा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईँलाई यस्तो सब मेनुहरू आउनेछ। यहाँनिर मध्ये हामीले एडमिट कार्डको काम गर्नुपर्ने भएकाले एडमिट कार्डमा क्लिक गर्नेछौँ। एडमिट कार्डमा क्लिक गरे पछाडि हाम्रो यस्तो विन्डो खोल्नेछ। इयर र क्लास छान्नुपर्ने हुनेछ। हामीले 2081 सालको कक्षा 8 को एडमिट कार्ड निकाल्नेछ। यसले मैले क्लासको ठाउँमा क्लास 8 छानेको छु। तपाईँले आफ्नो आवश्यकता अनुसार कक्षा छान्नुहोला। र लोडमा क्लिक गर्ने बित्तिकै यहाँनिर हाम्रो विद्यार्थीको नाम र सिम्बल नम्बरसहित एडमिट कार्डको आइसकेको छ। यसलाई एडमिट कार्डमा क्लिक गर्ने बित्तिकै यहाँनिर हामीले हाम्रो एडमिट कार्ड देखिसकेको छौँ। यहाँनिर एडमिट कार्ड आएको छ। यसलाई प्रिन्ट गर्नको लागि वान बाई वान प्रिन्ट गर्नको लागि यहाँ प्रिन्ट अप्सनमा क्लिक गर्नेछौँ। यहाँनिर तपाईँहरूले प्रिन्ट प्रिभ्यू पनि देख्न सक्नुहुन्छ वान बाई वान क्लिक गर्दा। यसलाई तपाईँहरूले यहाँबाट लेआउटहरू, पेपर साइजहरू मिलाउन सक्नुहुन्छ, कलरहरू जस्तै अहिले मेरो ब्ल्याक एन्ड व्हाइटमा रहेको छ भने कलरमा लाउने बित्तिकै प्रिन्ट प्रिभ्यू पनि कलरमै देखाउनेछ। र लेआउट पोर्ट्रेटमा निकाल्ने हो भने पोर्ट्रेटमा पनि तपाईँले निकाल्न सक्नुहुनेछ। यहाँ आफ्नो पेपर साइजहरू फर्मेटिङ गर्ने काम यहाँबाट पनि हुन्छ। र यहाँ प्रिन्टमा क्लिक गर्नुभयो भने यो अटोमेटिकली प्रिन्ट गरेर आफ्नो देखाउनेछ। तथापि सबै एडमिट कार्डहरू एकैचोटि प्रिन्ट गर्ने बटन चाहिँ यहाँ प्रिन्ट अल रहेको छ। प्रिन्ट अलमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले यहाँनिर अटोमेटिकली धेरैवटा प्रिन्ट एडमिट कार्डहरू एकैचोटि प्रिन्ट हुने देख्न सक्नुहुन्छ अप्सन। यहाँ प्रिन्ट प्रिभ्यूमा हेर्दै गर्दाखेरि यहाँनिर हाम्रो प्रिन्टरको प्रिन्ट गर्दै गर्दाखेरि यसरी एडमिट कार्डहरू देखाउनेछन्। यहाँबाट पनि तपाईँले लेआउट चेन्ज गरेर तपाईँले प्रिन्ट गर्न सक्नुहुनेछ। यसरी फर्मेटिङ गर्न पनि सक्नुहुनेछ। यसमा प्रिन्ट गरे फेरि प्रिन्ट निक्लिने नै छ। यो थियो एडमिट कार्ड डाउनलोड गर्ने सजिलो तरिका। इमिस सम्बन्धी अन्य थुप्रै भिडियोहरू हाम्रो च्यानलमा रहेका छन्। यस इमिस सम्बन्धी अथवा कम्प्युटर सिकाइ सम्बन्धी विभिन्न भिडियोहरू हेर्नका लागि हाम्रो साइबर ट्युब नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियोलाई मन परे लाइक गर्नुहोला। हवस् त, धन्यवाद।